नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, 2077 साल भदौको 25 गतेबाट राहु ग्रहले राशि परिवर्तन गरेर वृष राशिमा आउँदैछ। पक्कै पनि राहु ग्रहको प्रभाव अब 18 महिना, यो 1 महिना 2 महिना 3 महिना होइन, करिब 18 महिनाको तपाईको राशिको भाग्यफल के कस्तो छ, राहु ग्रहको परिवर्तन सँगसँगै तपाईको जीवनमा तपाईको राशि अनुसार के के कुराहरू परिवर्तन हुँदैछन् त? पक्कै पनि तपाईको राशिमा राहु ग्रहको परिवर्तनसँगै राम्रो फल मिल्छ भने के कस्ता फल मिल्दैछन् र तपाईको राशिमा राहु ग्रहले नराम्रो प्रभाव दिँदैछ भने के कस्तो प्रभाव दिँदैछ त? कहीँ कतै राहु ग्रहले नराम्रो फल दिने टाइममा मैले व्यापार व्यवसायको आरम्भ त गरेको छैन, उद्योग कल कारखानाहरू खोल्दै त छैन, अथवा मैले जागिर पेसा व्यवसाय यावत कुनै पनि नयाँ कामको सुरुवात गर्दै त छैन। पक्कै पनि तपाईले ख्याल गर्नुहोस् कि अबको करिब करिब 18 महिना 5वटा राशिको लागि अत्याधिक लाभ मिल्नेछ भने 7वटा राशिलाई एकदमै नोक्सानी बिहोर्नु पर्नेछ। आज पक्कै पनि 7वटा कुन कुन राशिलाई कस्तो कस्तो किसिमको नोक्सानी पार्दैछ त राहुको राशि परिवर्तनसँगै, त्यसबाट बच्ने उपायहरू के कति छन् त? पक्कै पनि यो कुरा मैले यहाँहरूलाई जानकारी गराउँदैछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो हेर्नका लागि तपाईलाई विभिन्न प्रकारको सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउनुहोला र तपाईको जीवनसँग तपाईको राशिसँग अत्याधिक सम्बन्धित भएका कारणबाट यो भिडियोलाई तपाईले अन्त्यसम्म हेरेर अनि यो सम्पूर्ण कुरालाई बुझ्नुहोला। सर्वप्रथम त मैले बताउँदैछु कि राहु ग्रह मिथुन राशिबाट वृष राशिमा भदौको 25 गतेबाट आउँदैछ र 5वटा राशिलाई उच्च लाभ मिल्दैछ। ती 5वटा राशि भनेका कुन कुन हुन् त भन्दा सर्वप्रथम वृष राशि। यदि तपाईको वृष राशि छ भने राशिको उच्च प्रभाव तपाईको जीवनमा पर्दैछ। वृष राशिमा नै राहु ग्रहको आगमन सँगसँगै तपाईका धेरै किसिमका कामहरू बन्नेछन्। पक्कै पनि तपाईलाई अत्याधिक लाभ मिल्नेछ। र दोस्रो राशि रहेको छ मीन राशि। यदि तपाईको मीन राशि छ भने तपाईको राशिमा पनि अबको 18 महिना राहु ग्रहले उच्च पोजिटिभ र अत्याधिक लाभदायक तपाईलाई फल दिनेछ। लाभदायक समय रहेको छ कि 18 महिना तपाईले जुनसुकै काम कारबाहीहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। मीन राशिको लागि पराक्रम स्थानमा राहुले ऊर्जा दिनेछ। तपाईको आत्मबल आँट साहसको वात्तै वृद्धि भएर आउनेछ भने व्यापार व्यवसायमा तपाईको उच्चतम लाभ रहनेछ। र यसैगरी तपाईको तेस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईको कर्कट राशि छ भने 18 महिना राहुको राशि परिवर्तन सँगसँगै तपाईको लाभ स्थानमा रहेको राहु ग्रहले अत्याधिक धन लाभ गराउनेछ, विद्याको लाभ हुनेछ, नयाँ रोजगारी, नयाँ पेसा व्यवसाय, नयाँ उद्योग कल कारखाना यस्ता चिजबाट तपाईको लागि उच्चतम लाभ मिल्नेछ भने धन, घर, भूमि सम्बन्धी काम कारबाहीबाट पनि तपाईको लागि विशेष लाभ रहनेछ। र यसै गरी चौथो नम्बरको राशि रहेको छ धनु राशि। यदि तपाईको धनु राशि छ भने पनि राहु ग्रहले तपाईलाई उच्चतम फल दिँदैछ। तपाईलाई पारिवारिक सुख मिल्नेछ। तपाईलाई पार्टनर र साझेदारसँग गरेको व्यापारबाट उच्चतम सफलताको शिखरमा तपाई पुग्न सक्नुहुनेछ। तपाईको विद्या, बुद्धि, बोलीको प्रभाव र वर्चस्व अत्याधिक बढेर जानेछ भने इज्जत, मान, प्रतिष्ठा र धार्मिक कृत्यबाट तपाईलाई अत्याधिक लाभ मिल्दैछ यदि तपाईको धनु राशि हो भने। र यसै गरी राहु ग्रहको राशि परिवर्तन सँगसँगै फाइदा मिल्नेवाला अन्तिम राशि रहेको छ कन्या राशि। यदि तपाईको कन्या राशि हो भने तपाईको अब वाणिज्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा तपाईको धेरै नै उच्चतम लाभ तपाईलाई मिल्दैछ। पेसा, व्यवसाय, रोजगार र मान प्रतिष्ठा र तपाईको बुद्धिबाट गर्ने कामहरू, आइडियाले गरिने कामहरू र तपाईको विशेष गरी गभर्मेन्ट सेक्टरबाट सरकारी क्षेत्रका कामहरू तपाईका अत्याधिक सफल भएर जानेछन्। दर्शकवृन्द, यो त राहुले राशि परिवर्तन गरे सँगसँगै 5वटा राशिलाई मिल्ने उच्च लाभ भयो। अब बाँकी रहेका 7 राशिको अवस्था के हुन्छ त?
पक्कै पनि तपाईले ख्याल गर्नुहोस् कि राहु अति नै महत्त्वपूर्ण ग्रह हो, जुन ग्रहले तपाईको जीवनलाई पल्टाउन सक्छ, तपाईको जीवनलाई तुरुन्त परिवर्तन गर्न सक्छ। राहु एउटा उग्र रूप भएको डरलाग्दो किसिमको ग्रह पनि हो। तसर्थ राहुले आफ्नो प्रभाव राशिहरूमा प्रत्यक्ष रूपमा छोड्न सक्छ र त्यो प्रभावबाट हाम्रो जीवनमा हानि र नोक्सानी पनि हुन सक्छ। पक्कै पनि अब सातवटा राशि कुन कुन राशिलाई कस्तो कस्तो किसिमको नोक्सानी हुँदैछ र त्यसबाट बच्नको लागि के गर्नुपर्छ। मान्छेको जीवनमा समस्या नआउने होइनन्, तर त्यो समस्याको समाधान कसरी हुन्छ भन्ने कुराको निदो गर्नु नै हामीलाई बुद्धिमानी हुन्छ। पक्कै पनि राहु ग्रहको यो सातवटा राशिलाई नराम्रो प्रभाव छ, तपाईहरू बच्नुपर्छ। तपाईहरूले बच्ने उपाय म बताउँछु। सर्वप्रथम त यदि तपाईको मेष राशि छ भने, दर्शकवृन्द, तपाईको मेष राशि छ भने अब 18 महिना राहु ग्रहले तपाईलाई विभिन्न प्रकारका बाधा व्यवधानहरू सिर्जना गर्नेछ। राहु ग्रहले तपाईको व्यापार व्यवसाय र आम्दानीका क्षेत्रमा कमी तुल्याउन सक्नेछ भनेदेखि घर जग्गा जमिनको कारोबार गर्दाखेरि तपाईलाई विभिन्न प्रकारका नोक्सानी बेहोर्नु पर्नेछ। आफन्तजनसँगको सम्बन्ध केही मनमुटावमय बन्न सक्नेछ भने तपाईले विशेषतः आर्थिक कारोबार गर्दा र आफन्तसँग कारोबार गर्दा अत्याधिक सावधान भएर अगाडि बढ्नु पर्नेछ। दर्शकवृन्द, मेष राशि भएका व्यक्तिले पनि कस्तो उपाय अपनाउने म अन्तिममा बताउनेछु, पक्कै पनि तपाईले सुनिरहनुहोला। र यसै गरी तपाईको मिथुन राशि रहेको छ भने पनि तपाईको राशिमा राहु ग्रहको एकदमै नराम्रो प्रभाव पर्दैछ। तपाईले विशेष गरी बन्नै लागेको काम बिग्रने योग देखिँदैछ। आर्थिक हिनामिना अथवा आर्थिक नोक्सानीको समय पनि छ। विशेष गरी काम गर्ने तर जस नपाउने तपाईलाई अत्याधिक हुन सक्नेछ। भनेदेखि तपाईले आँटेका काममा एउटा एउटा झन्झट आइलाग्ने र मानसिक चिन्ता अत्याधिक बढ्न सक्ने समय रहेको कारणबाट तपाईले पनि राहुसँग बच्नको लागि उपाय गर्न सक्नुहुन्छ। र यसै गरी अत्याधिक सफल र अत्याधिक अब्बल राशि मानिएको सिंह राशिलाई पनि राहु ग्रहको परिवर्तन सँगसँगै केही नोक्सान हुन सक्छ। पक्कै पनि तपाईको सिंह राशि छ भने तपाईको इज्जत, मान, प्रतिष्ठा, व्यापार व्यवसाय र स्वास्थ्य र शिक्षाको क्षेत्रमा तपाईलाई केही नेगेटिभ प्रकारको प्रभाव राहु ग्रहले पार्न सक्नेछ। यदि तपाईले सरकारी जागिर गर्नुहुन्छ, तपाई राजनीतिज्ञ हुनुहुन्छ, तपाईले प्राइभेट सेक्टरमा आफ्नो कम्पनी सञ्चालन गर्नुभएको छ भने अब तपाईले राहु ग्रहको लागि केही नयाँ कार्य गरेर राहु ग्रहको लागि केही समाधानको उपाय गरेर तपाई अगाडि बढ्दा तपाईको त्यो समस्याबाट मुक्त हुन सक्नुहुनेछ। र यसै गरी अर्को राशि रहेको छ तुला राशि। दर्शकवृन्द, यदि तपाईको तुला राशि रहेको छ भने पनि तपाईको जीवनमा राहु ग्रहले विशेष गरी पारिवारिक खटपट ल्याउन सक्नेछ। श्रीमान श्रीमती, प्रेम प्रेमिका बीचको सम्बन्धमा केही चिसोपना ल्याउन सक्नेछ। विशेष गरी पैतृक सम्पत्ति, लामो समयबाट तपाई लडिरहेको मुद्दा जस्ता क्षेत्रमा नेगेटिभ असर पार्न सक्नेछ भने पशु चौपाई कृषिजन्य क्षेत्रमा पनि तपाईलाई केही हानि नोक्सानी बेहोर्नु पर्न सक्नेछ। तसर्थ तपाई पनि सतर्क हुनुहोला। र म अन्तिममा बताउने छु कि राहु ग्रहबाट बच्नको लागि के गर्ने, साह्रै सजिलो विधि म तपाईहरूलाई बताउनेछु। र यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। दर्शकवृन्द, यदि तपाईको वृश्चिक राशि हो भनेदेखि पनि तपाईलाई ठुलो नोक्सानी हुन सक्छ। कदापि तपाईले राहु ग्रहको उपचार नगरिकन अथवा राहु ग्रहले 18 महिनासम्म तपाईको यही 2077 साल भदौको 25 गतेबाट तपाईको राशिमा राहु ग्रहको नेगेटिभ प्रभाव पर्दैछ र त्यो समयमा तपाईले राहु ग्रहबाट बच्ने उपाय गरेर मात्रै राम्रा कार्य आरम्भ गर्नुहोला, शुभ कार्यको आरम्भ गर्नुहोला। नवीनतम र नयाँ कामको, विशुद्ध नयाँ कामको तपाईले सुरुवात गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई राहु ग्रहले केही व्यवधान गर्न सक्नेछ। 18 महिना तपाईले आर्थिक कारोबार गर्दा, लगानी गर्दा एकदमै तपाई होसियार भएर काम गर्नुपर्नेछ। र यसै गरी तपाईको मकर राशि रहेको छ भने मकर राशि हुने व्यक्तिको लागि पनि राहु ग्रहको प्रभाव केही कमजोर देखिएको छ। विशेषतः तपाईका शत्रु वृद्धि हुनेछन्, बौद्धिक क्षेत्रमा कमी त आउनेछ, तपाईले बोलेको कुरालाई मान्छेले मजाक बनाउनेछन्। काम धेरैजनाको गर्नुहुन्छ, एकदमै समाजसेवी हुनुहुन्छ, तर तपाईले गरेको कामको जस तपाईले प्राप्त गर्नुहुने छैन।
विशेष गरी आर्थिक तनाव तपाईलाई हुन सक्नेछ, धन फस्न सक्ने सम्भावना छ भनेदेखि विशेषतः तपाईले स्त्रीसँगको कारोबारबाट तपाईलाई हानि नोक्सानी हुन सक्नेछ, त्यसबाट सतर्क रहनुहोला यदि तपाईको मकर राशि रहेको छ भने। दर्शकवृन्द, यदि तपाईको कुम्भ राशि रहेको छ भने तपाईको लागि पनि राहु ग्रहको परिवर्तन सँगसँगै तपाईको राशिमा पनि केही नकारात्मक प्रभावहरू आउन सक्नेछन्। विशेष गरी तपाईको लागि आफ्नो घर झगडाहरू बढ्न सक्नेछ, शत्रुहरूको वृद्धि हुन सक्नेछ। विशेष गरी मानसिक चिन्ता तपाईलाई आउन सक्नेछ भने घर जग्गा जमिन पशु चौपाई कृषि क्षेत्रबाट तपाईलाई विशेष नोक्सानी हुन सक्ने हुनाले तपाई एकदमै सावधान हुनुहोला। दर्शकवृन्द, यी सातवटा राशिलाई अत्याधिक नोक्सान दिनेछ राहु ग्रह वृष राशिमा आए सँगसँगै। अब तपाईले राहु ग्रहबाट बच्नका लागि नयाँ कामको सुरुवात पनि गर्नु छ, कामहरू सञ्चालन पनि गर्नु छ। ग्रहको नराम्रो प्रभाव त पर्यो, अब यसबाट कसरी बच्ने त भन्दा तपाईले कालो कुकुरलाई पाल्न सक्नुहुन्छ अथवा तपाईले कालो कुकुरलाई केही खुवाउनु होला। शनिबारको दिन विशेष गरी तपाई शुद्ध बस्नुहोला। सकेदेखि तपाईले शनिबारको व्रत गर्नुहोला, नसकेदेखि तपाईले शनिबारको दिनमा माछा मासु लसुन प्याज जस्ता अशुद्ध वस्तुलाई परित्याग गरेर तपाईले भैरवको उपासना गर्नुहोला। र विशेष गरी तपाईले हप्तामा एक दिन शनिबारको दिनमा बिहान 108 पटक ओम राम राहवे नमः, यो नम्बरलाई तपाईले नोट गर्नुहोस्, ओम राम राहवे नमः। तपाईले 5वटा शनिबार बिहान नुहाइधुवाइ गरेर यो मन्त्रलाई 108 पटक एउटा शनिबारको दरले 5वटा शनिबार तपाईले जप गर्नुभयो भने पक्कै पनि तपाईको राशिमा पर्न गएको राहुको नेगेटिभ इनर्जीबाट तपाई बच्न सक्नुहुन्छ। र विशेष गरी तपाईले अहिलेको समयमा मास, तिल, तेल, गहत, फलाम, कालो कपडा यस्ता काला वस्तुहरू जुन राहु ग्रहलाई प्रिय छन् यस्ता वस्तुहरू तपाईले दान गर्न सक्नुहुन्छ। र ब्राह्मणबाट आफ्नो जन्म कुण्डलीमा राहु ग्रहको अवस्था के कस्तो छ, कुन कोठामा राहुले असर गर्दैछ, त्यो कुरा तपाईले राम्रो ज्योतिषलाई देखाएर त्यसको समस्याको समाधान गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि अबको 18 महिना पर्ने तपाईको राशिमा पर्ने राहुको प्रभावबाट तपाई बच्न सक्नुहुनेछ। दर्शकवृन्द, आज मैले 5वटा राशिलाई राहु ग्रहले अत्याधिक लाभ र मालामाल बनाउँदैछन् र 7वटा राशिलाई अत्याधिक नोक्सानी दिनेछ र ब्याल बनाउनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। पक्कै पनि तपाईले यस्तै जानकारीहरू थाहा पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।